नमस्कार, म अर्जुन ज्ञवाली। विशेष गरी इरान, इजरायल र अमेरिका युद्ध नेतृत्व तहमा अथवा युद्धको क्रममा क्षति दुवै पक्षले बेहोरेका छन्। त्यो क्षतिका बावजुद अब युद्धमा क्षति कसैको बढी कसैको कम हुन्छ। विशेषतः आयतल्ला खामेनीको हत्यापछि अथवा इरानका उच्च सैनिक केही कमान्डरहरूको हत्यापछि जुन किसिमको आकलन गरिएको थियो, इरान, इजरायल र अमेरिका युद्ध त्योभन्दा भयानक रूपमा अब अहिले 2 हप्ताभन्दा बढी यो युद्ध प्रारम्भ भएको भइसकेको छ। त्योभन्दा भयानक रूपमा यो युद्ध अगाडि जाने देखिँदैछ र यो युद्धले सम्भवतः अमेरिकनलाई घुँडा नटेकाइकन यो युद्ध टुङ्गिने देखिँदैन र सधैँ बीचमा रहेको चीन पनि यो युद्धमा उभिन बाध्य भएको छ। सम्भवतः चीनको वैश्विक इन्ट्रेस्टलाई ध्यानमा राखेर नै ट्रम्पले हर्मुज जलडमरू क्षेत्रको जो इरानको नियन्त्रणमा छ त्यसलाई खुलाउनका निमित्त जुन किसिमको पहल गर्न चाहिँ चीनलाई आग्रह गरे, त्यसमा किन चीन मौन रहन बाध्य भयो भन्दाखेरि त्यहाँबाट अब इरानको नियन्त्रणमा रहेको हर्मुज जलडमरूबाट जाने 90% तेल चीनमा जान्छ, जबकि अब त्यस क्षेत्रबाट मात्रै करिब 25-30% कच्चा तेल सप्लाई हुन्छ। त्यसमा सबभन्दा बढी चाहिँ के भन्दा चीनमा जान्छ। त्यसले गर्दा चीन वैश्विक रूपमा पनि यहाँ जोडियो। अब यति बेला जो इरानको सत्ता पलट गरेर अब जस्तो मादुरोलाई जस्तै भेनेजुएला जस्तै गराउने जुन अपेक्षा राखेका थिए ट्रम्पले, त्यो उनको चकनाचुर भएको छ। र अब अमेरिका समर्थित राष्ट्रहरू नै सङ्कटमा परेका छन्। जस्तो अब अहिले ट्रम्पले इरान विरुद्ध सैन्य कारवाहीको लागि स्वयं अमेरिकी सैन्य सङ्गठन नेटोका राष्ट्रहरूले उनले आग्रह गर्दा नेटोका राष्ट्रहरूले यसलाई अस्वीकार गरे, होइन। अस्वीकार गरेपछि अब अहिले उनले अमेरिका एक्लै लड्न काफी छ भन्ने किसिमको उनले आफ्नो सामाजिक सञ्जालमा विचार चाहिँ सम्प्रेषण उनले चाहिँ गरेका छन्। यो के हो भन्दा उनको कतैबाट पनि सहयोग नपाइसकेपछि उनले जस्तो हर्मुज जलडमरूमा चीनलाई गुहारे, चीन अब यसमा मौन रह्यो, किनभने चीन एकदमै नाफा र घाटा हेर्ने राष्ट्र हो। जस्तो ऊ पाकिस्तानको उसमा पनि किन उभिएको थियो भन्दा उसको नाफा घाटाको कुरा थियो त्यहाँ। जस्तो इरानकोमा पनि अब चीन उभिन किन बाध्य छ भन्दा उसको नाफा घाटाको कुरा छ। यो वैचारिक दृष्टिकोणले चाहिँ होइन यसमा, किन भन्दा चीनको अहिलेको वर्तमान चीनको त्यस किसिमको कुनै विचार छैन। यो रसियनहरूको जस्तो छैन। जस्तो बहुध्रुवीय सभ्यताको दृष्टिकोणले बहुध्रुवीय विश्वको परिकल्पना पनि रसियनहरूको हो। शीतयुद्धकालका कमी कमजोरीहरूलाई समीक्षा गरेर रणनीतिक साझेदारी गरेर जाउँ भन्ने प्रस्ताव पनि रसियनहरूको हो, होइन। यो वास्तवमा चिनियाहरूको के हो भन्दाखेरि उनीहरूको वैश्विक इन्ट्रेस्ट भन्दा बाहिर चिनियाहरूको भूमिका छैन। तर अब जस्तो भारत पाकिस्तान युद्धमा वैश्विक इन्ट्रेस्टका कारण पाकिस्तानको पक्षमा चीन सशक्त रूपमा उभियो, इरानमा पनि ऊ यही वैश्विक इन्ट्रेस्टका कारण सशक्त रूपमा उभिन बाध्य भयो। मैले इरानको हकमा बाध्य भयो हो भन्छु, किन भन्दाखेरि र यो युद्ध पनि के भन्दा चिनियाहरूको कारण रोकिँदैन। र अहिले इरान जो लडिरहेको छ त्यो के भन्दा इरानले पनि बुझेको छ, किन भन्दा चीन कस्तो मित्र राष्ट्र हो भन्ने कुरा उसले बुझेको छ। त्यसो भएर उसले जस्तो चीन त नाफा घाटा हेर्छ, त्यसो भएर उसले हर्मुज जलडमरूबाट तेल लैजाने हो भने युएनमा कारोबार गर भन्यो नि डलरको विकल्पमा। त्यो भएपछि त चीनले त हेर्ने त नाफा घाटा भने उसलाई त्यो घाटा हुँदैन भने उसलाई चाहिँ केही आपत्ति छैन, होइन। भनेपछि उसले त्यहाँनिर तपाईँको के भन्दा चिनियाहरूलाई इन्ट्री गराइदियो। जस्तो अमेरिकाले के सोचेको थियो भने यो करिब हप्ता 10 दिनको आक्रमणपछि इरान तहसनहस हुन्छ र इरान तहसनहस भइसकेपछि जस्तै भेनेजुएलामा जस्तो त्यहाँ चाहिँ के भन्दा खेल्न सकिन्छ भन्ने थियो। तर यसले त्यो भएन, यसले इरान होइन अमेरिका तहसनहस भयो। जस्तो अब अमेरिकी सुरक्षा बेस राख्दाखेरि खतरा हुन्छ भन्ने कुरा संसारभरि म्यासेज दियो इरानले। तथापि अब युद्धमा उसले त्यो कतिपय चाहिँ तपाईँको नेतृत्व उसले गुमायो खामेनी सहित, होइन। तर उसको के छ भन्दा 5 तहको नेतृत्व छ है। त्यसो भए जस्तो खामेनीको हत्यापछि अब त्योभन्दा पहिला सुलेमानीको हत्या पनि त गरेको थियो नि, इरानी सैन्य जनरल सुलेमानीको हत्या पनि त्योभन्दा अगाडि गरेको थियो। जस्तो एउटा प्लेन दुर्घटना भयो त्यो पनि अमेरिकनले नै गराएको भन्ने थियो। जस्तो राष्ट्रपति उडिरहेको इरानी प्लेन दुर्घटना भयो। यस प्रकारका घटनाहरू विगतमा पनि भएका थिए, युद्ध नहुँदा पनि भएका थिए भनौँ न। अब यो त अहिलेको त युद्धको क्रम भयो। जस्तो सुलेमानीको हत्या हुँदाखेरि त युद्ध थिएन, जस्तो इरानी राष्ट्रपतिको प्लेन मार्फत सिआइएले दुर्घटना गराउँदाखेरि त युद्ध त थिएन। अब त्यो हिजो पनि थियो होइन, हिजो यसरी फ्रन्ट वार नहुँदा पनि नेतृत्वमाथिको त्यो षड्यन्त्र अमेरिकनहरूको थियो होइन। तर अब यसले के देखियो भने जस्तो 5 देखि 8 वर्षसम्म अहिलेकै स्पिडमा हामी लड्न सक्छौँ भन्ने इरानको दाबी र अहिलेसम्म हामीसँग भएको हाम्रो प्रविधि भनेको अहिले यो युद्धमा 10% पनि प्रयोग भएको छैन। जस्तो भर्खरै आइआरजिसीले लागेको छ, हाम्रो सामर्थ्य हाम्रो शक्ति जो छ त्यो त अहिलेको यो 2 हप्ताको युद्धमा त हामीले 10% पनि खर्च गरेका छैनौँ होइन। त्यो त अझ अब वास्तविक लडाइँ त अझ हुन बाँकी छ भनेर जो आइआरजिसीले यो पछिल्लो उसले चाहिँ के भन्दा चेतावनी अमेरिकालाई दिएको छ। अब लडाइँको ट्रेन्ड हेर्दाखेरि त्यो देखिन्छ होइन। अब गुमाउने कुरा त उसले सुरुमै तपाईँको के भन्दा अब त्यहाँका सर्वोच्च नेता होइन उसले चाहिँ गुमायो। अब नेतृत्व तहमा त उसले त्यो क्षति बेहोर्यो पनि, त्यो क्षतिलाई फुलफिल गर्यो पनि। जस्तो योभन्दा अगाडि सुलेमानीको क्षतिलाई पनि उसले फुलफिल गर्यो, जस्तो राष्ट्रपतिको प्लेन दुर्घटनाको मृत्युलाई पनि उसले फुलफिल गर्यो, अहिले आयतल्ला खामेनीको भ्याकुमलाई पनि उसले फुलफिल गर्यो। भने उनीहरूको के छ भन्दा वैकल्पिक रूपमा उनीहरूले जो 4 देखि 5 तहसम्म जो आइआरजिसीले त्यो युद्धको कमान्डिङ बनाएको छ, यसले गर्दा यो युद्धबाट अमेरिकनहरूलाई यो सामान्य नेतृत्व, जस्तो अमेरिकनहरूले संसारमै के गरेका थिए भन्दा जस्तो नेतृत्व मारेर हत्याउने उसको पुरानै हो, जस्तो सद्दाम हुसेनले मार्यो, जस्तो कर्नल गद्दाफीले मार्यो, जस्तो यो त अमेरिकनहरूको पुरानै ट्रेन थियो, उसको त्यही ट्रेन अन्तर्गतको हो इरानमा पनि उसले प्रयोग गरेको। तर अब यो 2 हप्ताभन्दा बढीको युद्ध, अब यसले अमेरिकनहरूको त्यो प्लान पूर्ण रूपमा असफल भयो। र अब अहिले जो हर्मुज जलडमरू बन्द गर्यो, अब र हर्मुज जलडमरू इरानले नियन्त्रण लिइसकेपछि जुन छटपटाट ट्रम्पमा देखियो र उनले नेटोका राष्ट्रहरूलाई सहयोग गर्न अपिल गरे, जस्तो चिनियाहरूलाई उनले त्यो पहल गर्न उनले अपिल गरे। तर अब यो चिनियाहरूले पहल गरेर मात्र यो रोकिने छैन, किनभने यसका पछाडि रुस छ।
र इरानको शक्ति भनेको पनि रुस हो टेक्नोलोजीमा, होइन। अब चिनियाहरूको वैश्विक हो, पछिल्लो हो, मूल शक्ति चाहिँ उसको के भन्दा इरानको चाहिँ रुस हो। फेरि चिनियाहरू के हो भन्दाखेरि भरपर्दो शक्ति चाहिँ होइन, त्यो कुरा त उनीहरूले पनि बुझेका छन् नि, होइन। त्यसले गर्दा अब यो के भन्दा अथवा ट्रम्पले बेजिङ भ्रमण गरून् या नगरून्, होइन, जस्तो उनले हर्मुज जलडमरूको विषयमा चिनियाहरूले पहल नलिए, चिनियाहरूले सहयोग नगरे बेजिङ भ्रमण चाहिँ आफूले चाहिँ के भन्दा नगर्ने खालको उनले जो सन्देश सम्प्रेषण गरे ट्रम्पले, यसले उनी आत्तिएको पनि देखिन्छ। र यो अब के भन्दा बेजिङको हातमा रहेको कुरा होइन, यो सी जिनपिङको हातमा रहेको विषय चाहिँ होइन। मैले भने नि, धनी त तपाईँको विनोद चौधरी धनी छन्, उनी संसारको खरबपति मध्येका हुन्, तर टिकट लिएर जाने बेला त उनले गगन थापाबाट लिएर गए होइन। पराजित हुने बेलामा त घन्टीबाट पराजित भए, होइन। धनी भएर मात्र त हुँदो रहेछ नि त। धनीको रूपमा त अब तपाईँको संसारका खरबपति मध्ये नेपालको खरबपति विनोद चौधरी हुन्, होइन। यो एकदम सार्वजनिक कुरा हो। उनले टिकट लिएर जाँदा गगन थापाको हस्ताक्षरबाट लिएर गए, पराजित घन्टीबाट भयो क्या, पैसाले मात्रै त भएन नि। हो चीनको यही हो अवस्था। धनी छ, सम्पन्न छ, नेपालको विनोद चौधरी जस्तो ऊ पनि संसारको एकदम पहिलो अर्थतन्त्रमा पहिलो शक्ति हो चीन, यसमा दुई मात्रै छैन, होइन। तर चीनको अवस्था कस्तो हो भन्दा गगन थापाबाट टिकट लिएर जाने विनोद चौधरी र घन्टीबाट पराजित हुने विनोद चौधरीको जस्तो हो। फेरि पैसा त चाहिन्छ, होइन। यो सम्बन्धको मैले यो के भन्दा प्रतिबिम्बित बुझ्नलाई सहज होस् भनेर, होइन। त्यसले इरान, इजरायल र अमेरिका युद्ध चीनले रोकेर रोकिने अवस्था छैन। चीनले रोकेर रोकिने अवस्था नभइसकेपछि ऊ के भयो भन्दा बाध्यात्मक रूपमा त्यहाँ सामेल हुनु पर्यो, अन्यथा हर्मुज जलडमरूबाट आउने तेल जो चीनमा मात्रै चीनले खपत गर्ने जो 2/3 तेल त्यही एउटै नाकाबाट आउँछ भनेपछि त्यसको सङ्कट त चिनियाहरूलाई हुने भयो। भने यहाँनिर फस्यो क्या चीन इरानको सन्दर्भमा। यो धेरैलाई लागेको होला चीनले इरानलाई एकदम सहयोग गरेको भन्ने कुरा, त्यो बिल्कुलै होइन, त्यो उसको बाध्यता हो, होइन। किनभने चिनियाहरू भरपर्दा चाहिँ होइन, होइन। भरपर्दा भएको भए तपाईँको यहाँ मदन भण्डारी मार्ने गिरिजाप्रसाद कोइराला उनको छोरीलाई बोकेर तपाईँको चाहिँ के भन्दा त्यो पनि अब सुजाता कोइराला भनेको रक्तचन्दन तस्कर, उनको ज्वाइँ भनेको रुबेल चौधरी, युवराज पारससँग झन् टकरावै भयो। भनेपछि त्यस्तो बदनाम आइमै बोकेर हिँड्ने तपाईँको चाहिँ के भन्दा चिनियाहरू, होइन। सुजाता कोइराला भनेको एउटा अन्तर्राष्ट्रिय बदनाम आइमै, होइन, जसको लोग्ने जर्मन तपाईँको चाहिँ जर्मन नागरिक छ, सम्बन्ध विच्छेद छ, छोरी दिएको छ बङ्गलादेशको चाहिँ वर्णशङ्कर मुसलमानलाई, होइन। न धर्म छ, न संस्कार छ, न कल्चर छ। चिनियाहरू भनेको यस्तो बदनाम आइमै बोकेर हिँड्ने हुन् कि, होइन। जस्तो माओवादीका चाहिँ तपाईँको चाहिँ के भन्दा सुन तस्करहरू, यो तपाईँको यही आखिर क्यारेक्टर त यही हो नि त। मैले भन्न खोजेको ठुलो र सानो राष्ट्र भन्ने कुरा त हुन्न। शक्तिशाली राष्ट्रमा उसले अपनाउने नीति अथवा नेपाल जस्ता राष्ट्रमा अपनाउने नीति, क्यारेक्टर त उसको यही नै हो नि। स्वार्थको निमित्त कस्तोसँग उसले सम्बन्ध राख्छ भन्ने कुरा, कस्तो लेभलकासँग उसले सम्बन्ध राख्छ भन्ने कुरा। यो मैले एउटा प्रतिबिम्बित उदाहरण मात्रै दिएको है। अब यसले गर्दा जो धम्की दिएको थियो हर्मुज बन्द गरे 20 गुणा भयानक हमला सहनुपर्ने भनेर अमेरिकाको, यसलाई उसले प्रतिवाद गरिदियो, इरानले बन्द गरिदियो, होइन। र अब यसलाई उसले बन्द गरिदियो इरानले। अब अमेरिकी नौसेनाले सुरक्षा दिने कुरा गरे पनि त्यो सम्भव रहेन, होइन, रहेन। र अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीले आफ्नो आपतकालीन रिजर्भबाट 40 करोड ब्यारेल तेल जारी गर्ने घोषणा गर्यो र ट्रम्पले रुसका जहाजहरूमा लादिएको करिब 35 देखि 40 करोड ब्यारेल तेलको बिक्रीमाथि उनले एक महिनाका लागि प्रतिबन्ध हटाए है। प्रतिबन्ध हटाए। त्यो एक महिनाका लागि प्रतिबन्ध हटाउँदाखेरि त्यो इन्डियनलाई जो एक महिनाको लागि छुट छ रुससँग किन्न भन्ने यही नै हो, होइन। त्यसपछि अब रुसले जवाब दियो पुरानो मूल्यमा मात्रै पाउँछस्। अब यो के भन्दा हिजो तँलाई जुन मूल्यमा दिएको थिएँ त के भन्दा अमेरिकनको तामेली गर्ने रहेछ, तेरो आफ्नो स्वतन्त्र अस्तित्व त रहेनछ भनेपछि तँलाई किन दिने भनिसकेपछि अहिले जो ऊर्जा सङ्कट, अब अहिले तेलको मूल्य ग्यासको मूल्यको जो भारतमा यो सङ्कट आयो, यो यसकै कारण आएको सङ्कट हो, हैन। र अब यो प्रक्रिया लम्बिँदै गयो भने ऊर्जा सङ्कट वृद्धि हुने र तेलको मूल्य $100 प्रति ब्यारेल नाग्ने सम्भावना चाहिँ तपाईँको जुन रह्यो पश्चिममा, हैन। अब जो इजरायल र अमेरिकाहरूले अमेरिकनहरूको दाबी थियो इरानको हवाई र नौसैनिक मिसाइल निर्माण क्षमता समाप्त गरेका छौँ भनेर, अथवा इरान त्यो के भन्दा उनीहरूको दाबी युद्धको ट्रेनले चाहिँ काहीँ पनि उनीहरूको दाबीलाई चाहिँ प्रमाणित चाहिँ गरेन। र त्यसमा इरानले भन्यो अहिले त हामीले हाम्रो 10% क्षमता मात्रै प्रयोग गरेका हौँ, 90% त अझै गर्न बाँकी छ, हैन। अब सम्भवतः उनीहरूलाई के लागेको थियो भने आयतल्ला खामेनीको मृत्युपछि नेतृत्व भ्याकुम हुन्छ, नेतृत्व भ्याकुम हुने बित्तिकै हामी त्यहाँ तपाईँको झन् खेल्न सक्छौँ भन्ने अमेरिकनहरूलाई लागेको थिएन। अब यो ट्रम्प र नेतन्याहुको यो जो उनीहरूको इरान सम्बन्धी अध्ययन थियो अथवा उनीहरूका खुफिया एजेन्सीहरूले जुन किसिमले इरान सम्बन्धी उनीहरूलाई सूचना दिए अथवा सूचनाको आधारमा उनीहरूले जस्तो आयतल्ला खामेनीलाई मार्न त उनीहरू सफल भए। मैले भने नि यो पहिलो चाहिँ होइन, अहिले यो आयतल्ला खामेनी नै मारिएको हुनाले बढी चर्चा, मार्न त यिनीहरूले पहिला तपाईँको भन्दा सुलेमानीलाई पनि मारेको थियो। अब सुलेमानीलाई मार्नुको कारण के रहेछ भने सुलेमानीले यो मध्यपूर्वमा सिया र सुन्नी बीचको जो मतभिन्नता थियो र त्यो सिया र सुन्नी बीचको मतभिन्नतामा सुन्नी इस्लामिक राष्ट्रहरूलाई हातमा लिएर जो अमेरिकनहरू खेलेको थियो त्यो सिया र सुन्नी बीचको मतभिन्नतालाई कम गर्ने काम विशेष त सुलेमानीले गरेका थिए, हैन। र यो सिरिया युद्धमा अघिल्लो पटक अमेरिकनहरूलाई धुलो चटाउने यो प्लान पनि के भन्दा सुलेमानीको रहेको हुनाले उनीहरूले सुलेमानीमाथि निशाना लगाए। तर सुलेमानीमाथिको निशाना लगाएर इरान कमजोर त भएन, होइन। त्यस्तै तपाईँको के भन्दा अब त्यहाँको केही नेतृत्वहरूको क्षतिले पनि जस्तो इरान चाहिँ कमजोर चाहिँ देखेन। जस्तो योभन्दा अगाडिको 12 दिनको युद्धले पनि अब त्यहाँ एउटा थियो नि, धेरै वैज्ञानिकहरू इरानले गुमायो। अब जस्तो अमेरिकन युद्धबाट पछाडि फर्कने क्रममा त्यहाँको आणविक केन्द्र ध्वस्त गरेको भनेर अझ ट्रम्पले त के भनेको थियो भने यो प्रहार भनेको त जापानको हिरोसिमामा एटम बम र अणुबम जस्तो प्रहार हो भनेर उनले चाहिँ त्यो ढाँटे संसारलाई, होइन। उनको त्यो खालको प्रहार हुन्थ्यो भने त अहिले यो युद्ध लड्नै सक्ने थिएन इरान, होइन। त्यसले अब इरान कहाँ आयो भन्दा वैश्विक लडाइँमा पनि आयो, ओ फौजी लडाइँमा मात्र रहेन, होइन। अब इरान कहाँ उभियो भन्दा डलरको विरुद्ध पनि उभियो। जस्तो हर्मुज जलडमरू बन्द गरिसकेपछि उसले युएनमा कारोबार गर भन्यो, जस्तो इन्डियनलाई पनि तेरो अब आइसी पैसा चाहिँ हामी चाहिँ चलाउँदैन, युएनमा कारोबार गर, होइन, चिनिया करेन्सीमा चाहिँ कारोबार गर भनिसकेपछि यसले के भन्दा अब यहाँ इरान कहाँनिर हान्न आयो भन्दा जो अमेरिकनहरूको डलरको वर्चस्व थियो त्यहाँनिर हान्न आयो र उसले ऊर्जामा के भन्दा युएनलाई अगाडि सारिदियो। किन फेरि चिनियाहरू भनेको के भन्दा नाफा घाटा हेर्छ, त्यो भएपछि अब चिनलाई त नाफा हुने भइसकेपछि त भइहाल्यो नि त उसलाई, होइन। चीन त भरपर्दो होइन नि त, ऊ त के भन्दा नाफाको लागि फेरि अमेरिकनसँग जान पनि सक्छ कि। सुरक्षा इन्ट्रेस्ट एउटा छ, वैश्विक इन्ट्रेस्ट एउटा छ। जस्तो तपाईँको पाकिस्तानसँग चिनको के हो र वैचारिक सम्बन्ध त होइन, होइन। पाकिस्तान त अझ शीतयुद्धकालमा तपाईँको के हो भन्दाखेरि अमेरिकी कित्तामा उभिएको राष्ट्र हो, भारत सोभियत सङ्घको कित्तामा उभिँदाखेरि त कुनै वैचारिक उनीहरूको उ त होइन, त्यो के भन्दा नाफा घाटाको कुरा हो।
जस्तो के छ भन्दा सबभन्दा धेरै लगानी छ उसको बीआरआई अन्तर्गत। अब त्यस्तै गरी जस्तो उसको चिनिया हतियार किन्ने प्रमुख देश चाहिँ के भन्दा पाकिस्तानै रह्यो चीनको। त्यो वैश्विक सम्बन्ध हो कि चीनको व्यापारिक सम्बन्ध, चीनको विचार चाहिँ छैन उसको, हैन। उसले जहाँ तपाईँको आफूलाई फाइदा हुन्छ त्यो हेर्छ। त्यसले अब युएनमा कारोबार गरिदिने भएपछि चिनियाहरूलाई त फाइदा पनि भयो, चीनले घाटा बेहोर्नु परेन नि त। त्यो कुरा इरानले चाहिँ के भन्दा बुझेको थियो, हैन। त्यो कुरा इरानले पनि बुझेको थियो, इरान समर्थक अन्य राष्ट्रले पनि बुझेका थिए, रसियनहरूले पनि बुझेका थिए, हैन। त्यसो भएर हर्मुज जलडमरूको तपाईँको चाहिँ तेल सप्लाईमा इरानले हर्मुज जलडमरू कब्जा गर्दा गर्दै पनि उसले एउटा प्रस्ताव के ल्याइदियो भन्दा युएन चिनिया मुद्रामा कारोबार गर्नुपर्ने ल्याइदियो। यो भइसकेपछि अब चीनको मुखमा पनि के भन्दा चाहिँ बुझो लाग्यो, हैन। एकातर्फ चीनमा आउने दुई तिहाई तेल हर्मुज जलडमरूबाट आउने, अर्कोतर्फ हर्मुज जलडमरूबाट तेल लैजानेहरूले युएनमा कारोबार गर्नुपर्छ भनेपछि त अब चीनलाई त घाटा बेहोर्नु परेन नि, हैन। त्यसले घाटा बेहोर्नु नपरेपछि अब ऊ दायाँ बायाँ चाहिँ के भन्दा गर्ने ठाउँ चाहिँ उसलाई चाहिँ रहेन। यसरी चीन यो युद्धमा के भन्दा अब निस्कनै नसक्ने गरी ध्रुवीकृत भयो यहाँनिर है। नभए तपाईँको के भन्दा उनीहरूको चाहिँ चिनियाहरूको भर चाहिँ हुँदैन। अब अहिले इरानको रणनीति भनेको यो युद्धलाई जति सक्यो उसले फैलाउने र हर्मुज जलमार्गलाई हमलाको आतङ्कबाट उसले चाहिँ के भन्दा त्यसलाई बन्द गरेर अन्तर्राष्ट्रिय अर्थव्यवस्थामा के भन्दा चाहिँ आक्रमण गर्ने, हैन, वैश्विक रूपमा चाहिँ आक्रमण गर्ने। र यो आक्रमणपछि अमेरिकनहरूले टाउको उठाउने मौका नपाओस्, हैन, नपाओस् र यसले नै संसारलाई बहुध्रुवीय विश्वतर्फ लगोस्, हैन, अमेरिकाको एकल ध्रुवीय वर्चस्व पनि अन्त्य होस्। यो कोणबाट के भन्दा इरानले चाहिँ के भन्दा हर्मुज जलडमरूलाई आफ्नो नियन्त्रणमा लिएर घाँटी थिच्यो। घाँटी थिचेपछि अतालियो ट्रम्प, किनभने ऊ त एउटा नाफाघाटा हेर्ने हो। फेरि जस्तो चिनियाहरू जस्तो नाफाघाटा हेर्ने हुन्, जस्तो अमेरिकन ट्रम्प पनि ठ्याक्कै त्यस्तै नाफाघाटा हेर्ने हो, होइन। जस्तो ट्रम्पको र चिनिया पोलिसीको एउटा कुरा मिल्छ कि, होइन, के भन्दा नाफाघाटा ठ्याक्क कहाँ घाटा हुन्छ कहाँ नाफा हुन्छ, यो दुईटा कुरा अमेरिकन र चिनियाहरूको मिल्छ। भनेपछि यहाँनिर ट्रम्प के भन्दा फस्यो भनौँ, यो युद्धमा अमेरिका चाहिँ फस्यो। र अब जस्तो नेतृत्वको क्षति त्यत्रो हुँदा हुँदै पनि अब यो इरान यो किसिमले लड्नु के छ भन्दा इरान कमजोर छैन भन्ने कुरा र इरानले हरेक युद्धको उसले विकल्प चाहिँ के भन्दा इरानले तयार गरेको छ भन्ने कुरा यसले पनि देखाउँछ। अनि त्यसले यो युद्ध सामान्य रूपमा यो युद्ध अन्त्य हुने चाहिँ देखिँदैन। जसरी हिजोका युद्धहरू भारत पाकिस्तान युद्ध अथवा तपाईँको जो अहिले भर्खरै जो नियन्त्रणमा लियो अमेरिकाले निकोलस मादुरोलाई, यो किसिमले यो चाहिँ के भन्दा रोकिँदैन भन्ने कुरा यो अहिलेको चाहिँ यो घटनाले पनि देखाउँछ। अब यहाँनिर तपाईँ अर्को तपाईँको चाहिँ के छ भने जस्तो चिनियाहरूको मैले यो सन्दर्भमा यहाँनिर जस्तो अब चिनियाहरूलाई पनि धेरै डबल चाहिँ खेल्ने चाहिँ के भन्दा स्पेस यो अहिलेको युद्धले दिएन। इरान इजरायल र अमेरिका युद्धले चाहिँ अब चिनियाहरूलाई पनि धेरै ऊ जस्तो ऊ अहिलेसम्म खेलिरहेको थियो नि, अहिलेसम्म ऊ जो बिचमा खेलिरहेको थियो त्यो चाहिँ दिएन। त्यो पार्टको चाहिँ के भन्दा करिब करिब अब यो अहिलेको इरान, इजरायल र अमेरिका युद्धपछि जस्तो इन्डिया सुरक्षा इन्ट्रेस्टको एउटा कुरा भयो होइन, जस्तो मोदी जस्तो थर्ड क्लास ऊ त होइन, अब चीन एउटा विश्व शक्ति हो। अब तपाईँको के भन्दा विश्व अर्थव्यवस्थादेखि लिएर संसारको पहिलो शक्ति बन्नका निमित्त अब सी जिनपिङको नेतृत्व चिनिया कम्युनिस्ट पार्टीले अगाडि सार्यो, फर्स्ट पावर बन्ने उसमा। अब ठ्याक्कै तपाईँले भनेको मोदी जस्तो त होइन, चिनिया नेतृत्व धेरै माथिल्लो हो होइन। तर एउटा कुरा तपाईँ चाहिँ के हुन्छ भने जस्तो इन्डियनको क्यारेक्टर भनेको भू राजनीतिमा आफ्नो केही पनि छैन, चिनियाहरूको आफ्नो छ। फरक यो, जस्तो इन्डियनहरूको आफ्नो केही पनि छैन, चिनियाहरूको आफ्नो छ। जस्तो इन्डियनहरूको के भन्दा कहिले कोसित टाँसिनुपर्छ, कहिले कोसित टाँसिनुपर्छ, चिनियाहरूको त्यसरी टाँसिनु पर्दैन। चीन आफैमा आफ्नो मामलामा बलियो छ, भारत आफ्नो मामलामा बलियो छैन, कमजोर राष्ट्र हो चीन र भारतको तुलना गर्दा। तर स्वार्थको दृष्टिकोणले हेर्ने हो भने चिनियाहरूको पनि मोदीको क्यारेक्टरसँग धेरै कुरा मिल्छ होइन। स्वार्थको दृष्टिकोणले हेर्ने हो भने जस्तो उनीहरूको पनि के भन्दा धेरै कुरा हेर्छ, धेरै कुरा मिल्छ। जस्तो हरेक चिजलाई के भन्दा नाफा घाटामा हेरिन। तर अब यहाँनिर तपाईँको चिनियाहरूको सङ्कट चाहिँ तपाईँको के भइदियो भन्दा नाफा घाटाले मात्र भएन, उसलाई नाफा त अब इरानले गरिदिने नै भयो। हर्मुज जलडमरूबाट जाने तेल चिनिया मुद्रामा लैजान पाउँछौँ भनिदिएपछि त चिनियाहरूको नाफा घाटाको फुलफिल त इरानले गरिदिने भयो नि त। यो इरानले चिनियाहरूको घाटाको फुलफिल यसरी गरिदिएर उसले पनि इरानले चीनलाई ध्रुवीकरण हुन बाध्य बनायो। इरानले चीनलाई ध्रुवीकरण हुनका निमित्त तपाईँको चाहिँ के भन्दा बाध्य बनायो होइन। अन्यथा ऊ के भन्दा जस्तो यो युद्ध विराम हुनुपर्छ, सम्झौता हुनुपर्छ होइन, अब जस्तो अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू आदि इत्यादि भनेर उसले चाहिँ त्यो रूपबाट चीन के हो भन्दाखेरि ऊ बिचबिचमै रहन खोजेको हो होइन। तर यहाँनिर ऊ चाहिँ बिचमा रहन सकेन। त्यसले इरानको युद्ध, इरान अमेरिका र इजरायल युद्ध तत्काल किन रोकिँदैन भने अब यसको शक्ति रुस हो होइन। अब रुस नाटोसँग लडेको छ। अब यहाँनिर के हुन्छ, अब यहाँनिर दुईटा कुरा हेर्नुहोस्। जस्तो अहिले रुस र युक्रेनको युद्ध विशेष त नाटोका राष्ट्रहरूसँगको युद्ध हो। अब यहाँ दुईटा देखियो। अब रुसको सहयोगी इरान हो होइन, र इरानको सहयोगी रुस हो। अब यहाँनिर अन्तर्राष्ट्रिय भू राजनीतिमा कहाँनिर भन्दाखेरि जस्तो नाटोका सदस्य राष्ट्रहरूले अहिले इरान विरुद्धको कारवाहीमा उनीहरूले अमेरिकालाई सहयोग नगर्ने भए, जस्तो ट्रम्पको पछिल्लो अभिव्यक्ति आइसक्यो, नाटोका कुनै पनि तपाईँको चाहिँ के भन्दा सदस्य राष्ट्रहरूले अब अमेरिकालाई सहयोग गरेर साउदी अरब, कतार, दुबई, यमनले जे निम्ति आए होइन, उनीहरूले जो हविगत अहिले अमेरिकी सुरक्षा बेस राख्ने इस्लामिक राष्ट्रहरूले बेहोरे, त्यो बेहोर्न हामी तयार छैनौँ भनेर नाटोका राष्ट्रहरू अलग गरे। तर फेरि युक्रेन मार्फत रुससँग नाटोका राष्ट्रहरू लडिरहेका छन्, बेलायतसहित तपाईँको के भन्दा नाटोका राष्ट्रहरू लडेका छन्। भनिसकेपछि अब यहाँ तपाईँको के देखियो भने अमेरिकी सैन्य सङ्गठन नेटोको दुईटा देखियो क्या। इरानको विरुद्ध अहिले चाहिँ ट्रम्पको युद्ध, ट्रम्पको उसलाई चाहिँ उनीहरूले चाहिँ असहयोग गरे, सामेल नहुने, तर फेरि रुस विरुद्ध युक्रेनको युद्धमा चाहिँ सामेल हुने होइन। अब यो बीचको अन्तर्विरोध अबको तपाईँको के भन्दा भू राजनीति कसरी ध्रुवीकरण हुन्छ हैन, त्यो किन भन्दा त्यो हेर्न बाँकी छ हैन। अब युक्रेनको सन्दर्भमा जस्तो योभन्दा पहिला ट्रम्प र जेलेन्स्की बिचको एउटा त्यो 50 मिनट जतिको त्यो तँ र म भन्ने गरेको एउटा त्यो वार्ताको भिडियो पनि फालियो ट्रम्प राष्ट्रपति भएर आइसकेपछि। त्यो त कूटनीतिक रूपमा त त्यो मर्यादित त होइन नि। अमेरिका भनेपछि अमेरिका भन्ने देश र त्यहाँको राष्ट्रपति तहको व्यक्ति, त्यो संरचना कति घिनलाग्दो र कति तल्लो स्तरको रहेछ भन्नुहोस्। एउटा दुई देशका राष्ट्र प्रमुख बीच भएको वार्तालाई त्यसरी तपाईँको भिडियोमा तपाईँको चाहिँ सार्वजनिक गरेर बार्गेनिङ गर्ने भनेपछि त्यो कतिसम्म तपाईँको चाहिँ तल्लो स्तरको रहेछ अमेरिकनहरूको चिन्तन भन्ने कुरा त त्यो जेलेन्स्की र ट्रम्प बिचको त्यो भिडियो वार्तालाप, त्यो भिडियो वार्तालापमा ततमम गरेर बाजेको कुरा हेर्दाखेरि नै देखिन्छ। त्यति बेला धेरैलाई के लागेको थियो भने अब युक्रेन युद्ध रुसको शर्तमा रोकिँदैछ भन्ने धेरैलाई लागेको थियो, किनभने युक्रेन युद्ध रोकिने भनेको रुसको शर्तमा रोकिने हो, त्यो अमेरिकन या तपाईँको झन् के भन्दा नाटोको शर्तमा होइन, पुटिनको जे शर्त छ त्यो शर्तमा रोकिने मात्रै हो हैन। अब यहाँ दुईटा छ। अर्को के छ भने जस्तो मैले अहिले यसलाई दुई किसिमले हेरेको, एउटा जस्तो केही समय पहिला जस्तो जेलेन्स्की बोले नि हैन, यहाँनिर अब एउटा डाउटफुल कुरा के छ भन्दा जस्तो केही समय पहिला जेलेन्स्की बोले, जेलेन्स्कीले के भन्यो भने इरानमाथि यदि जस्तो साउदी, कतार, दुबई, अब यमन हैन, जस्तो कुवेत, बहराइन जस्तो जहाँ अमेरिकी सैन्य बेस क्याम्प छन्, उनीहरू इरान विरुद्ध लड्छन् भने हतियार दिन तयार रहेको कुरा फेरि जेलेन्स्की बोलेका छन्। यहाँ हेर्नुहोस् है, यहाँ कस्तो अन्तर्विरोध छ भने एकातर्फ नाटोका राष्ट्रहरू ट्रम्पले सहयोग माग्दा हामी सक्दैनौँ भनेका छौँ भने यता उनीहरूले के भन्दा जेलेन्स्कीले फेरि चाहिँ सहयोग गर्छु भनेर कसको आडमा भन्यो त? जस्तो जेलेन्स्की तपाईँको अहिले इरान विरुद्ध सहयोग गर्ने हैसियतको पात्र पनि होइन, तर जेलेन्स्कीसँग केही पनि छैन हैन। जे छ युद्ध त अब रुससँग लडेको त नाटोका राष्ट्रहरू लडेका, अमेरिकी सैन्य सङ्गठन लडेको भनेपछि त जेलेन्स्कीलाई सहयोग गर्ने भनेको त नाटोले सहयोग गर्ने। यदि साउदी अरब इरान विरुद्ध लड्छ अथवा यमन इरान विरुद्ध लड्छ अथवा सुन्नी इस्लामिक राष्ट्रहरू अब इरानको विरुद्ध लड्छन् भने ड्रोनदेखि लिएर सबै सहयोग गर्न तयार छु भनेर जो जेलेन्स्की बोल्यो, त्यो जेलेन्स्की बोलेको भनेको त नाटोकै बलमा बोलेको नि त। त्यस्तो यहाँनिर तपाईँ के देखिन्छ भन्दा अमेरिकी सैन्य सङ्गठन नाटोका राष्ट्रहरूको दोहोरो भूमिका देखिन्छ हैन। उनीहरू सिधै अमेरिकी कित्तामा नउभिएर, जस्तो उनीहरू सिधै अमेरिकी कित्तामा अहिले उभिन किन डरायो भन्दा उनीहरूले साउदी अरबको देखे नि कसरी इरानले आक्रमण गर्यो। स्वयं बेलायतले जो नौसैनिक अड्डा प्रयोग गर्न दिने भनेर पछिल्लो निर्णय गर्यो, निर्णय गरिसकेपछि त्यो नौसैनिक अड्डा पनि ध्वस्त गरिदियो नि इरानले। भनेपछि बेलायतको नौसैनिक अड्डा नै इरानले ध्वस्त गरिदिइसकेपछि त अब त्यो प्रहार त भोलि जर्मनले सहयोग गरे जर्मनलाई गर्छ, फ्रान्सले सहयोग गरे फ्रान्सलाई गर्छ होइन। आइआरजिसीले त घोषणा गरिसक्यो नि अमेरिकनलाई इरान विरुद्ध अमेरिकनलाई नौसैनिक अड्डा दिने राष्ट्रहरू पनि इरानको निशानामा पर्छन् होइन। निशानामा पर्छन् भनेर उसले पहिलो म्यासेज मध्यपूर्वबाट दियो, मध्यपूर्वबाट दियो र बेलायतले दिने बित्तिकै बेलायतको त्यो नौसैनिक अड्डा पनि उसले ध्वस्त गरिदियो। यो घटनाबाट नेटोका राष्ट्रहरू डराएको हुनसक्छ, त्यसो भएर उनीहरूले सिधा ट्रम्पलाई सहयोग गर्न उनीहरू चाहिँ हिचकिचाउनुको एउटा कारण चाहिँ यो हुनसक्छ। त्यसैले जस्तो हाम्रा यहाँका साथीहरूले भने जस्तो नेटोसँग पुरै जस्तो ट्रम्पले तिमीहरूले सहयोग नगरे पनि अमेरिका के भन्दा एक्लै शक्तिशाली छ, लड्न सक्छ भनेर जो उनले आफ्नो विचार सामाजिक सञ्जाल मार्फत फाले, त्यो एउटा पार्ट भयो। तर जेलेन्स्कीले जो इरान विरुद्धका इस्लामिक राष्ट्रलाई भनेको छ जेलेन्स्कीले, त्यहाँ के भन्दा मुस्लिम सिया र सुन्नीलाई लडाउन खोज्यो होइन। किनभने जस्तो प्रत्याक्रमण गरेनन् नि, इरानले आक्रमण गर्यो अमेरिकी नौसैनिक अड्डाहरूमा, तर त्यसको प्रत्याक्रमण साउदी अरबले पनि गरेन, जस्तो कतारले पनि गरेन, दुबईले पनि गरेन, बहराइनले पनि गरेन, कुवेतले पनि गरेन। त्यो नगर्नुको कारण के छ भन्दा इस्लामिक जनमत अमेरिका विरोधी छ, त्यो नगर्नुको एउटा कारण त्यो हो। र जेलेन्स्कीले कहाँनिर तपाईँको चाहिँ उनी खेल्न खोज्यो भन्दा जो अमेरिकी नौसैनिक अड्डा राखेका इस्लामिक कन्ट्रीहरू हुन् उनीहरूलाई इरानको विरुद्ध उभ्याउन खोज्यो उनले, सिया र सुन्नी बीच लडाउन खोज्यो। अमेरिका र इजरायल सिधा होइन कि जस्तो हामीले यदि इरान विरुद्ध लड्ने हो भने ड्रोनदेखि लिएर सबै सहयोग गर्छौँ भनेर जेलेन्स्कीले बोलेको भनेको त नेटोका राष्ट्रहरूको आडमा बोल्यो भने भनेपछि नेटोका राष्ट्रहरू यहाँ कहाँनिर खेल्न खोज्यो भन्दा सिधै अहिले अमेरिकन कित्तामा उभिँदा जस्तो बेलायतको नौसैनिक अड्डामाथि आक्रमण भए जस्तो आक्रमण हुने भयो। त्यो गर्दाखेरि जेलेन्स्की मार्फत उनीहरूले इस्लामलाई नै लडाउने, सुन्नी र सियालाई नै लडाउने, लड्छन् भन्ने। तर अब सुन्नी राष्ट्रका इस्लामिक शासकहरू यसमा किन लड्दैनन् भने अमेरिकाको पक्षधर हुँदा के हुन्छ भन्ने कुरा त उनीहरूले इरानको राजा भाग्नु परेको अवस्थाबाट देखेका छन्। भोलि त अवस्था त त्यही दोहोरिने हो उनीहरूको पनि, किनभने जनमत त एन्टी अमेरिकन छ इस्लामिक जनमत त। त्यसकारण त्यो जस्तो जेलेन्स्की मार्फत फाले, त्यो जेलेन्स्कीको भोइस भनेको अमेरिकनको पनि हो, नेटोको पनि हो। त्यसैले यहाँ हाम्रा साथीहरूले यो अहिले एउटा ट्रम्पको एउटा अभिव्यक्ति आयो भन्दैमा नेटो पुरै अब के भन्दा अमेरिकाबाट अलग भएको चाहिँ होइन। जस्तै यहाँ हाम्रा एउटै घटनाबाट तपाईँले चाहिँ हेर्नु हुँदैन कि अब यो नेटो अमेरिकाबाट अलग भएको होइन, नेटोका राष्ट्रहरू पनि अमेरिकन गठबन्धनबाट अलग भएका होइनन्। नेटोका राष्ट्रहरूको बाध्यता के हो भन्दाखेरि सिधै इरानले आक्रमण गर्ने भएको हुनाले उनीहरू के भन्दा यसरी इजरायलको पक्षमा अमेरिका जस्तो उनीहरू चाहिँ फ्रन्टमा चाहिँ उभिएन। घुमाउरो रूपमा उनीहरूले के भन्दा सुन्नी मुस्लिम, अमेरिकी समर्थक सुन्नी मुस्लिमलाई प्रयोग गर्न खोजे। त्यस्तो तपाईँको चाहिँ उनीहरूले के गरे भन्दाखेरि जेलेन्स्की मार्फत बोल्न लगाए। जेलेन्स्कीको अभिव्यक्ति त्यही हो होइन। त्यसले गर्दा यो अहिलेको यो पछिल्लो जो घटनाक्रम छ हामीले यसलाई हेर्दा एउटै उसबाट हेर्दा जस्तो चीन उभिनुपर्ने बाध्यता तपाईँको के हो भन्दाखेरि अब हर्मुज जलडमरूको तपाईँको के भन्दा ऊर्जा सँग जोडिएको हुनाले हो। त्यो के भन्दा चीन बाहिर रहनै नसक्ने रह्यो होइन। जस्तो नाटोका राष्ट्रहरू अहिले अमेरिकाको कित्तामा उभिन नसकेको के हो भन्दा इरानले सिधै आक्रमण गर्छ भन्ने डरले हो। यो होइन कि उनीहरू अमेरिकासँग अन्तर्विरोध भएर होइन। जस्तो चिनियाहरू पनि एकदमै तपाईँको वैचारिक रूपमा ऊ पश्चिमा या अमेरिका विरोधी भएर होइन चीन उभिएको होइन। उनीहरूको के भन्दा पावरको लडाइँ आफ्नो ठाउँमा छ, फेरि वैश्विक रूपमा उनीहरूको लेनदेन चाहिँ तपाईँको चाहिँ त्यही किसिमको छ। त्यसले यो बाध्यता हो। जस्तो नाटोका राष्ट्रहरू इरान विरुद्ध उभिन नसक्नु पनि उनीहरूको बाध्यता हो। जस्तो चीनको पनि के हो भन्दाखेरि इरानको पक्षमा उभिनुपर्ने उसको बाध्यता हो। त्यसो भएर नेटोका राष्ट्रहरूले यहाँनिर एउटा ट्याक्टिक्स के भन्दा मुस्लिम मुस्लिम लडाउँदाखेरि सहज रूपमा उनीहरूले चाहिँ जोगिने तपाईँको चाहिँ मार्ग अपनाएको, जेलेन्स्की मार्फत हामीले हतियार दिन्छौँ प्रतिरोध गरे इरानलाई भनेर। तर त्यो अब सुन्नी राष्ट्रहरूले त्यो प्रतिरोध गर्न सक्ने सामर्थ्य उनीहरूसँग छैन, किनभने इस्लामिक जनमत एकदम एन्टी अमेरिकन छ। यसले गर्दा अमेरिका यो युद्धमा फस्यो। रुस यो युद्ध लम्ब्याउन चाहन्छ र बहुध्रुवीय विश्वको तपाईँको परिकल्पना विश्वतर्फ लैजान चाहन्छ रुसले। रुसले पनि 1991 को सोभियत सङ्घ विघटनको बदला लिन चाहन्छ नि त यहाँ, होइन? रुससँग पनि त बदलाको छ नि त, होइन? भनिसकेपछि त्यस्तो यो युद्ध चीनले मध्यस्थता अथवा चीन जस्तो ट्रम्पले चीन चीन भनिरहेछन् नि, होइन? जस्तो उनले हर्मुज जलडमरूमा पनि चीन खोजे। अब उनको यो आउने तपाईँको झन् के भन्दा मार्चमा अब भ्रमण छ, त्यो भ्रमण नहुन सक्छ भनेर उनले त्यहाँ अब धम्क्याउने कोसिस गरे। जस्तो अमेरिकनहरूले अहिले चीन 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 भनिराख्नुको कारण के हो भन्दाखेरि वैश्विक रूपमा उनीहरूको अन्तर सम्बन्ध छ। तर चीनको कारण यो युद्ध रोकिने या नरोकिने भन्ने कुरा त कहीँ पनि देखिँदैन। अब अमेरिकनहरूको प्रेसर के हुन्छ भन्दा चीनले पहल गरोस् भन्ने हुन्छ। तपाईँको चाहिँ त्यो प्रेसर अमेरिकनको हो। रुससँग उसको रणनीतिक साझेदारी, इरानसँग पनि त्यही किसिमको उसको लगानी, पाकिस्तानमा पनि उसको त्यही किसिमको लगानी भएको हुनाले अब अमेरिकनहरूले उसले पहल गरोस् भन्ने। तर यो के भन्दा चिनिया पहलमा तपाईँको चाहिँ के भन्दा युद्ध रोकिने या नरोकिने भन्ने छैन। त्यसैले इरानले भन्यो नि यो युद्ध रोक्ने या नरोक्ने भन्ने कुरा यो के भन्दा इरानको उसमा निर्भर गर्छ भनेर। जस्तो यो युद्ध कम्तीमा पनि 6-7 महिना, त्योभन्दा अगाडि 1-2 वर्ष पनि जान सक्छ, किनभने यो अमेरिकनहरूसँगको निर्णायक युद्ध हुन्छ। यो यसले नै संसारको के भन्दा भू राजनीतिलाई मा बदलाव ल्याउने हो। त्यसैले अब यहाँ वीरेन्द्र वीरविक्रम शाहदेव मार्ने अनि तपाईँको झन् दिपेन्द्रले मारेको भनेर किताब लेखाउने, अर्का थरी उग्र वामपन्थीलाई ज्ञानेन्द्र युवराज पारस देखाएर ढाक्ने, अनि तपाईँको यो मुलुकमा राजा फालेर गणतन्त्र ल्याउने। अब यहाँ महेन्द्र वीरविक्रम शाहदेवले, वीरेन्द्र वीरविक्रम शाहदेवले, ज्ञानेन्द्र वीरविक्रम शाहदेवले नजानेको भू राजनीति अब यहाँ प्रचण्ड, ओली, गगन थापा, बालेन शाहले धान दिएर अनि यो सेनाले पर्दाभित्रबाट खाउँला भने होला यत्रो ग्लोबल पोलिटिक्समा, होइन? त्यसले यो वारपार हुँदाको क्रममा नेपालको सन्दर्भमा के हो भन्दा यो सेना करेक्सन भएन भने विघटन हुन्छ। संसारको कुनै तागतले बचाउन सक्दैन यसलाई, किनभने यो हुने बित्तिकै त तपाईँको के भन्दा यो त बहुध्रुवीय विश्व, अहिलेको इरान, अमेरिका र इजरायल वार यो तत्काल रोकिँदैन। यो त किन भन्दा मैले अलेक्जेन्डर दुगिनको त्यो हेरिसकेको छु, तपाईँको त्यो रसियनहरूको धारणा, यो तत्काल रोकिँदैन। यो नरोकिनु भनेको त अमेरिकाको एकल वर्चस्व अन्त्य हुनु भनेपछि अनि यहाँ तपाईँको के भन्दा प्रचण्ड, अब केपी ओली, कहिले कहिले अब शेरबहादुर, कहिले गगन थापा, अब बालेन शाह, रवि लामिछाने बोकेर हेरौँ यो सेनाले कति दिन चलाउँदो रहेछ। यो पनि अब तपाईँको चाहिँ हेरौँ न केही समयको लागि। त्यसले यो कन्डिसनमा नेपाल आइपुगेको छ। त्यसले यो सेना विघटन हुने कि एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर जाने। बिचरा दिल्लीमा मोदीको आफ्नै धोती खुसीको छ, होइन? अब अहिले त आर्मी नै खुलमखुला मोदीको गलत कुटनीतिको आलोचना गर्न चाहिँ के भन्दा पूर्व आर्मी जनरलहरू तपाईँको के भन्दा बोल्न बाध्य भएका छन्। त यहाँका जस्ता होइनन् नि त। जस्तो इन्डियन आर्मी जनरलहरू भनेको त यहाँका जस्ता चारतिरका तपाईँको चाहिँ के भन्दा अस्ट्रेलियाको पनि पिआर बोकेको, अमेरिकाको ग्रिन कार्ड बोकेको, यहाँको नागरिकता बोकेको, यो चारतिर सूचना दिने त होइनन्, होइन? अब भारतको पनि के भन्दा चाहिँ रासन कार्ड बोक्या होला, भारतको रासन कार्ड, अमेरिकाको ग्रिन कार्ड, अस्ट्रेलियाको पिआर, यस्तो त होइन नि त इन्डियन आर्मी त एउटा उनीहरूसँग उनीहरूले त त्यत्तिकै आलोचना त गरेका छैन नि मोदीको। मनोज मुकुन्द रणवेको आलोचना त त्यत्तिकै आएको त छैन नि मोदीप्रति। भनेपछि अब तपाईँको चाहिँ यो धुलो चटाइ खाँदै गरेको अमेरिका र अनि तपाईँको चाहिँ यो अहिलेको तपाईँको चाहिँ इन्डियन गभर्मेन्ट, यसलाई हेरेर कति दिन धान्छ यो सेनाले, यो पनि हामीले चाहिँ हेरिराखौँ न। त्यस कारण यो मजाक चाहिँ होइन, जङ्गी अड्डाले चाहिँ मजाक चाहिँ नठानोस्। त्यसले हामीले यो युद्धलाई हेर्दा यो जोड र कोणबाट हेर्नुपर्छ। त्यसले न त नाटोका राष्ट्रहरू अहिले अमेरिकासँग अलग भएको होइन, न त चीन इच्छाले सामेल भएको, इरानमा बाध्यताले सामेल भएको। त्यस्तै यो ग्लोबल पोलिटिक्सलाई बुझ्दाखेरि हामीले यो जोडो कोणबाट बुझ्नुपर्छ। धन्यवाद।